कार्यालयका साथीहरू, नवप्रवेशी चर्चित व्यक्तित्व एलिजा गौतमजी, पत्रकार साथीहरू र सहभागी सबैमा स्वीकार्नुहोस् नमस्कार, अभिवादन।
ए हम तो बाहर आ गए हैं। क्या बोल रहा है उसे मिलाइए।
आज देश विषम परिस्थितिबाट गइरहेको छ, नेपाली जनता निराश छ,
ना हम नहीं
भविष्य सुरक्षित देखिरहेको छैन, देश दलदल सङ्कटको दलदलमा फस्दै गइरहेको सन्दर्भमा देशलाई कसरी सङ्कटबाट पार लगाउने, देशलाई कसरी अगाडि बढाउने एउटा ऐतिहासिक अभिभाराको बीचबाट यो बैठक हुँदैछ।
नहीं नहीं, वो सब बात नहीं है कि आपका हम नाम सुने हैं। आप तीन जन के ही आदमी हैं, आप फिर नहीं है। हाँ हाँ, तो हमारा संग
तपाईँ हामी हेरिरहेका छौँ, नेताहरू सुध्रिनुको सट्टा, पार्टीका नेताहरू सुध्रिनुको सट्टा झन् देशलाई बिजोल्न प्रेरित छ, अग्रसर छ।
होता है, सुनिए। हाँ सुनिए, कैसे बैठा था हमारे संग बैठा हुआ है। हम प्रभु शाह के मीटिंग में आए हैं। प्रभु शाह के मीटिंग में आए हैं।
नेताहरूलाई हामी सोध्नुपर्ने स्थिति आएको छ कि अहिले देशको जो हालत छ तपाईँहरूको कुकर्मको नतिजा होइन, तपाईँहरूको कारण आज देशको यो हाल बेहाल भएको होइन।
जय किरण के संगे ही है सो है। उसको मिलवाइए ना, क्या नाम है? एकदम आपके बारे में सुने हैं कैसे हैं, ठीक लेकिन बोला कि फोन कर देने के लिए, लेकिन मिलवाइए ना, उसको मिलवाइए ना।
जे जे आन्दोलन पछिका जो तहस नहसको अवस्था, जो देशको बेहाल अवस्थाको जिम्मा कसले लिने? तपाईँहरूको भ्रष्टाचारकै नतिजा, तपाईँहरूको कुकर्मकै नतिजा, तपाईँहरूकै कारण आज देश यो बेहाल भयो। यसको जवाब नेपाली जनताले कोसँग खोज्ने भन्ने प्रश्न आइरहेको छ। म सोध्न चाहन्छु ती नेताहरूलाई, तपाईँले सुध्रिनु पर्ने हो, सुध्रिनु पर्थ्यो, तर आज तपाईँ फेरि त्यत्रो ठुलो विद्रोहको उपलब्धिलाई बिजोल्न कोसिस गरिराख्नु भएको छ, त्यसलाई यथास्थितिमा टुहाइदिने षड्यन्त्र गरिराख्नु भएको छ, गठमै विफल गरिदिने कोसिस गरिराख्नु भएको छ। र म सोध्न चाहन्छु ती नेताहरूलाई कि आज त्यो देशले निकास खोजिराख्दा तपाईँले निकासका साधक बन्नुपर्ने होइन र?
ना बताइए।
तर आज नेताहरू विभिन्न षड्यन्त्र मार्फत देशलाई अवरुद्ध गर्ने, निकासलाई निकासविहीन बनाइदिने, देशलाई फेरि सङ्कटकै घुम्रीमा धकेलिराख्ने, त्यसमै गोलचक्कर लगाइराख्ने जो कोसिस भइरहेको छ, त्यसलाई म दुःख प्रकट गर्न चाहन्छु। त्यसमा चेत आओस् भनेर भन्न चाहन्छु। आज हामी हेरिरहेछौँ नेताहरूले हिजो देशलाई भ्रष्टाचारमा धकेलिदिए, भ्रष्टाचारको दलदलमा पुर्याए, देशलाई बेहाल अवस्थामा पुर्याए। युवाहरू जो बाहिर विदेशिन बाध्य भएका छन्, पलायन भइरहेका छन्, त्यसको जवाब हामीलाई चाहिएको छ। हामीलाई चाहिएको छ यति बेला नेपालको अर्थतन्त्र जो तहस नहस भयो, उद्योग धन्दाहरू पुरै उजाड भइरहेको छ, व्यवसायहरू चौपट भइरहेका छन्, यसको हामीलाई लेखाजोखा चाहिएको छ। आज नेताहरूको लुटले कारण, नेताहरूको कुकर्मले कारण, नेताहरूको अनैतिक राजनीतिको कारण आज देशको जो हालत छ त्यसलाई सम्हाल्न हामी यहाँ जम्मा भएका छौँ। हाम्रो आम जनता पार्टीको यो।